अन्डा चप पनि रेडी भयो। यता चाहिँ साग चाहिँ तोरीको साग, यो चाहिँ अन्डा चप। अब के के पाक्छ होला त्यो सेयर गर्छु है म। साथीहरू, यो चाहिँ भेज मोमो है। अब चाहिँ पकाउनु रेडी। हामीले चाहिँ यसरी बनाएको छौँ। भाइको मोमो बनाए पनि खतरै छ। लेख्ने फेरि मेट्ने है। आमामामा, गुड। फेरि हेलो एभ्रिवान, स्वागत छ मेरो च्यानलमा। म अञ्जना राई। फेरि पनि आज हामी चाहिँ अर्को नयाँ भ्लग लिएर आइसकेको छौँ भिडियो। सो सबैजनाले हेरेर साथ दिनुहोला। आज दिनभरि के के गर्छौँ त्यो सबै सेयर हुन्छ है। आज चाहिँ स्पेसल घरमा चाहिँ मोमो बनाइ खाने कार्यक्रम जुरेको छ। सो हामी चाहिँ मोमो पनि बनाउँछौँ। अनि त्यही हो, त्यस्तै त्यस्तै भिडियोहरू आउँछ बाबुसँगको हाम्रो। सबैजनाले हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला है साथीहरू, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने। म चाहिँ यहाँ थाकिसकेँ काम गर्दा गर्दा, अहिले पनि कपडा धोएर सुकाएको छु। बाबु चाहिँ सुतिरहेको छ, अहिले उठेको छैन। अब उठेपछि चाहिँ काम गर्नु पनि दिँदैन यताउति। अनि बाबु सुतेको बेला सबै कामहरू पनि गर्नुपर्छ क्या, भ्याउनुपर्छ। काम त खासै हुँदैन, त्यही पनि कपडा धुने, खाना खाने, लुगा धुने त्यति नै हुन्छ। तैपनि कति हैरान भइन्छ क्या। अब बच्चासँग कता कता कुदिबस्छ नि त बच्चाहरू, त्यही भएर उसलाई पनि धेरै केयर चाहिँ गर्नुपर्छ। अब चाहिँ आजको भिडियो सुरु गरौँ है त साथीहरू।
Down by the station, down by the station, early in the morning, see the little. Down by the station, early in. Down by the station, early in the morning, see the little puppet bellies out in a.
यो बजाइदिनु, डान्स गरिदिन्छु बेबीलाई। बाई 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 नथिच्नु न, हामी बाई बाई नगर्ने फेरि पढ्नु है। ला छप्पी गर्नुभएको हो। यहाँ राख्नु त, यहाँ राख्नु त, यहाँ राख्नु त। यहाँ अहिलेसम्म आफै बाई बाई भन्नुहुन्छ। ल यहाँ राख्नु मजाले। गुड। अब यहाँ बेबीको यहाँ पढिसकेर यहाँ थन्काउँदैछ। लु यहाँ राख्नु त, नझिक्नु न अब त। यहाँ राख्नु न छिटो बेबी, राख्दैछु न, नराख्ने अर्कोपट्टिबाट। लु उल्टो बडा भयो अघि। अलि मजाले हो, पसेन है बेबी। ल त्यसै गरेर राख्नुहोस्। खै ल भयो भयो, बिस्तारै बिस्तारै, यसरी यसरी। खै म राखिदिन्छु बेबी। फाट्यो अब यो फाट्यो, यसो गर्नु। जिद्दी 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 को छ हाम्रो घरमा, जिद्दी जिद्दी बेबी, जिद्दी बच्चाको छ। लु यहाँ राख्नु अब, यहाँ राखेर सुसु गर्ने नि। किन निकाल्नु भएको फेरि? खै म राखिदिन्छु। भगवान् भगवान्ले राख्नु आफै। लेख्ने फेरि मेट्ने है। आमामामा गुड। फेरि ए लेख्नु है, म लेख्छु। ल बस्नु। यो चप्पल लाउनु अरे फेरि। नलैजाउँ कान्छीलाई त, नलैजाउँ, त्यो लाउनु बोलाउनु न कान्छीलाई त नलैजाउँ। ल बेबीले सुहाएको छ कि छैन? सु गर्ने एकचोटि सु गर्ने। कान्छी निस्किँदै छिटो, भाइले एकचोटि सुसु गरेर मात्रै जान्छ।
निस्किनु भनौँ न। भाइ पनि सुसु गर्ने अरे, बाहिर जानु भने भुक यहाँनिर बाहिर जानु भनेपछि आम्मा बानी बिग्रेको छ हौ छोराको त। भन्नु यता बुवालाई बिर्से जस्तो छ त बोलाउने।
ओहो, त्यो देखेन कि देखेन।
अँ देख्दै देखेँ। लु बाई गर्नु।
बाई बाई बाई, ल बाई बाई, ल ल।
बाहिर जानु भनेपछि छोरी फुरुकै भएको छैन यहाँ। मलाई त दिन्न यसरी हिँडाउनु पर्छ। काठमाडौँ त सुनसान भएछ है। पसलहरू पनि पुरै बन्द छ जस्तो छ त आज। भोटले घरले हिँड्नु छ। भरे मेरो बाबु, यो मेरो बेबीको चाहिँ फेभरेट हो यो डगहरू चाहिँ।
कति पानी पो छ है।
पसल सबै बन्द भइसकेको छ काठमाडौँमा। मेरो बाउलाई खोकी नै सन्चो भएको छैन।
छातै नल्याए त छातै नल्याए त।
छाता मलाई
उता हेर्नु ममालाई।
मिन्चङ बेबी, हजुर कता जानुभएको? हो बाहिर जानुभएको खुसी है। नाकमा त यति पसिना आएको छ बाबु। मास्क लाउनु मान्छ, फेरि लाउँदाखेरि चाहिँ उसलाई उयो हुन्छ त, अप्ठ्यारो हुन्छ। रुघा खोकी पनि निको हुँदैन। यताबाट जाउँ है, सानो सानो बाटोबाट छिट्टो माथि निस्किन्छ नि त। यहाँ बाइक आउँछ त यस्तो बाटोमा पनि। पानी पानी छ है, देख्छ है। त्यो सेपको बाटो हिँड्नु परेछ साथीहरू।
हुन्छ
खानु हो
समाउनु है छेमा समाउनु।
सानो केटो कता हिँडेको होला हो?
कति मजा, दुई दुई आमासँग हिँड्यो, बोकेर राख्यो, आनन्द।
बेबीले मजा छ है।
रम्बिता हेऱ्यो,
हावा आउँछ र पनि यो मास्क घाँटीमा मात्रै राखिदिनुपर्छ होला।
रम्बिता हेऱ्यो।
बोक्ने नफ्याल्नुहोस्। यहाँ यस्तो मिठो यहाँभित्र चटपटे पाउँथ्यो है झापाली, अब त बन्द गरेछ। हो बन्द गरेछ चटपटे पसल पनि।
किन यस्तो बारेको है?
चटपटे बेच्नु छाडेको छ। यहाँ यस्तो मिठो चटपटे पाउँथ्यो
कहाँ सरेको होला नि?
झापाली, आज त बन्द रहेछ प्रायः।
कहाँ सरेको छ?
झापाली गोविन्द पानीपुरी लेखेको छैन।
उतै सरेको छ लेखिरहेको छ च्यातिदियो।
चुनावले गर्दा सबै सुनसान काठमाडौँ, सुनसान रहेछ गाइस काठमाडौँ सहर। त्यो पसल खुल्ला छ त, बिस्तारै हिँड्नु है, बिस्तारै। सुनसान छ साथीहरू काठमाडौँ पुरै। झम झम। ओहो झऱ्यो, यहाँ राखिदिनुपर्छ। यो ल्याउनु। आया ढाड सर्केर बाबु बोक्दा फेरि।
यता पछाडिबाट पिङ्क कलर।
बेबीले कसलाई छानिदिनु भएको? न कहाँ गएको?
यतापट्टि हो।
दिदी भन्नु न। ओ छानेर दिँदैछ तपाईँलाई।
अलि यता बिचको यता
दिदी भन्नु न बेबी। खालि केटी मान्छेको सामान मात्रै सोध्छ हौ मेरो छोराले चाहिँ के भयो। यहाँ ल्याउनु त, दिदीको यहाँ राख्नुपर्छ। राख्नु। मम्मीको लागि लुगै छानिदिने।
त्यो पेन त मैले अघि भनेको क्या, त्यो धेरै यस्तोमा होइन
लु म राख्छु, ल्याउनु।
यस्तो हुन्छ क्या।
ए ब्यागीमा त्यस्तो ब्यागी चाहिँ ल्याएको छैनौँ।
अहिले जस्तो छ नि,
त्यो चाहिँ गएको जान पाएको छैन, घरमा आएको छ।
यता आउनु, यता यता।
कस्तो राम्रो राम्रो सर्टहरू।
मैले यहीँ त भनेको त राम्रो राम्रो पाउँछ है भनेर। यो ज्याकेट पनि कति राम्रो छ, यो कस्तो राम्रो है।
यो ज्याकेट
अँ हेलो भनिदिनु। साथी मात्रै खोज्छ क्या भाइले।
त्यहाँमाथि नचढ्नु है भाइ चाहिँ फेरि। भाइ त फेरि कहाँ जान्छ जान्छ। सानो यता गिटी ढुङ्गा है। केटाकेटीलाई केटाकेटी चाहिने। अब त्यस्तो नखेल्नु। बेबी जानुहुन्न है, जानुहुन्न। सानोलाई चाहिँ बल्ल सुताएको छु। काले थोरै मम्मीसँग झगडा गरी गरी सुतेको छ, रोएर रोएर। यहाँबाट लड्छ भनेर यहाँ यसरी बार्नुपर्छ, लड्नु पनि सक्छ होइन। अब चाहिँ म बाबु सुतेको छ, म चाहिँ कपडा धुनु छ। म चाहिँ अब कपडा सपडा धुन्छु। बल्ल लुगा धोइसकेँ। मेरो बाबु उठ्यो कि उठेको छैन हेर्नुपर्छ है। ल लुगा धोएर सुकाएको छु। मेरो सानो चाहिँ उठिसक्यो। यो चाहिँ मोमोको अचारको लागि टमाटर, अनि यहाँ चाहिँ किमाको लागि चाहिँ आलु सिटी लगाएको छु, पाक्दैछ। मेरो बाबु चाहिँ यहाँ लसुन केलाउने अरे। यो चाहिँ अन्डा चप हो साथीहरू, अन्डा चप। अन्डा चप कसैलाई मनपर्छ। अन्डा चप पनि रेडी भयो। यता चाहिँ साग चाहिँ तोरीको साग, यो चाहिँ अन्डा चप। अब के के पाक्छ ल त्यो सेयर गर्छु है म।
ठुलो ठुलो
पिठो मोमोको पिठो
भएको छ।
आलु लोकल आलु है, यसरी यस्तो मिठो पोलेर खानु झन् यस्तो मिठो मिठो कति मजाले पाकेको छ। किमाको लागि त्यस्तै, किमाको लागि चाहिँ आलु।
गरे धनियाँ धनियाँ।
यो सानो चाहिँ हेर्नु के गरेको, आफ्नो धुनमा छ फेरि। धनियाँ केलाउनु। किमा रेडी हुनु लागिसक्यो। अर्को ला के भयो त अनि त्यस्तो खोल्नु न। भेज किमा यो चाहिँ साथीहरू, किमा रेडी भइसक्यो। आलु अनि यता हरियो परियो धनियाँ प्याज के के मिक्स गरेर यहाँ बनाएको छौँ। अब चाहिँ मोमो बनाउन रेडी। यो चाहिँ मोमोको अचार रेडी भइसक्यो। मोमो चाहिँ पाक्दैछ है। अचार भयो साथीहरू।
भाइको मोमो बने पनि खतरै छ।
एउटा एउटालाई बनाउनु बेबी। आमामा भाइको यो मोमो बनाउने डल्ला डल्ली मजाले है बेबी। छिटो बनाउनु बेबी त्यो मोमो। मोमो प्रोग्राम गुड। हाम्रो नानी राम्रो बनाउनुहुन्छ।
अनि म यस्तो पिट्छु कोन कोनलाई, यस्तो पिटी खान्छ। ए यहाँ हुँदैन अब खुट्टामा दलेपछि। उता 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 नै नगर्नु न सानो एकछिन। घोप्टो राख्नु, राख्दा त्यो उ त्यो घोप्टो राख्नु।
साथीहरू यो चाहिँ भेज मोमो है। अब चाहिँ पकाउनु रेडी। हामीले चाहिँ यसरी बनाएको छौँ। मिनी थोरै थोरै भेज मोमो। अब चाहिँ पाक्नु बाँकी छ।
पिट्छु अहिले म सानो।
बेबी त्यसो नगर्नु,
ल्याइदिए त।
सबै पिरो टाउकोमा दलेर हैरान भयो मेरो बाबुले चाहिँ फेरि के भन्नु र। त्यसो गर्ने हो? यो हालत हेर्नु त, ए पिरो टाउको।
त्यसो भनिरहनु भयो भने क्या त्यसलाई त बिस्तारै भुलाउनु पर्यो कि क्या।
मोमो रेडी, ल अब खाने। बेबीले यहाँ खानुहुन्छ त मामा खानुहोस्। हातले खाने, हातले आउँदैन खानु, मुखले। मिठो।